दर्शकवृन्द नमस्कार। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीको आगामी महाधिवेशनमा अध्यक्षका लागि उम्मेद्वार दिने संकेत गरेका छन्। गृह जिल्ला अछामको साँफे बगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष रावलले अध्यक्षमा उम्मेद्वार दिने संकेत गरेका हुन्। कतिपय साथीहरूले महाधिवेशनमा तपाईँ केमा उठ्नुहुन्छ भनेर सोध्नुहुन्छ। मैले तपाईँहरू जेमा उठ्न भन्नुहुन्छ म त्यसैमा उठ्छु भन्ने गरेको छु। तपाईँहरूको पनि केही छ भने भन्नुहोस्, उनले सम्बोधनका क्रममा भने। त्यसपछि कार्यक्रममा सहभागीहरूले एकै स्वरमा अध्यक्ष भनेका थिए। त्यसपछि रावलले प्रस्ताव नै रहेछ भन्ने जवाफ फर्काए। चुनावमा हारजित स्वाभाविक भएको भन्दै उनले आफू त्यसलाई स्वीकार गर्ने समेत बताएका छन्। मैले यत्रो वर्ष काम गरेको छु, जनताको र कार्यकर्ताको आवाज कमजोर हुन दिन्न, त्यो जे गर्दा बलियो हुन्छ म त्यसका लागि कति नहिचकिचाई उच्च मनोबलका साथ अघि बढ्छु। कतिपयले हार्यो भने के गर्ने भन्नुहुन्छ, अनि चुनावमा लडेपछि नहार्ने को छ र? केपी ओलीले हारेका थिएनन् र आठौं महाधिवेशनमा, उनले भने। उनले आठौं महाधिवेशनमा ओली पराजित भएको प्रसङ्ग पनि उल्लेख गरे। उनले आफू र ओली एउटै प्यानलमा हुँदा आफूहरू पराजित भएको स्मरण गरेका थिए। उनले आफू संविधान सभाको चुनावमा हारेको, ओली झापामा हारेको तथा माधव नेपाल काठमाडौँमा हारेको कुरा पनि उल्लेख गरे। उनले हारजित भन्दा पनि जनता, न्याय, समानता, सिद्धान्तका लागि झण्डा बलियो गरी समात्छ कि समात्दैन भन्ने कुरा महत्त्वपूर्ण हुने बताएका छन्। देशका लागि, जनताका लागि, न्यायका लागि, समानताका लागि, सिद्धान्तका लागि झण्डा बलियो गरी समात्छ कि समात्दैन भन्ने मुख्य कुरा हो। हारजितको कुरा के हो र? यही ठाउँमा 2048 सालमा हारेको हो। जिताएर तपाईँहरूले देशको उपप्रधानमन्त्रीसम्म बनाइदिनु भयो, प्रतिनिधि सभाको सदस्य बनाइदिनु भयो। त्यसकारण दशौं राष्ट्रिय महाधिवेशनमा तपाईँहरूको स्वाभिमान भावनालाई झण्डा जसरी बलियो गरी समात्नेछु, हार्ने जित्ने कुराको चिन्ता नलिनुहोस्, रावलले भनेका छन्। यसैबीच भीम रावलले पार्टीभित्र विद्रोहको तयारी समेत गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट भएका उनी विद्रोहको तयारीमा लागेका हुन्। विगतमा भएको 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै रावल असन्तुष्ट भएका छन्। उनले ओलीलाई सहमति कार्यान्वयनको दबाब दिए पनि हुबहु गर्न मानिरहेका थिएनन्। ओली 10 बुँदे सहमतिभन्दा मङ्सिरमा हुने तय भएको महाधिवेशनतर्फ बढेका छन्। उनी फेरि अध्यक्ष बन्ने निश्चित नै छ। ओलीले चाहेको व्यक्तिहरू नै पदाधिकारी बन्ने निश्चित प्राय छ। त्यसमा रावलको सम्भावना कमजोर देखिएको छ। महाधिवेशन नजिकिँदै गर्दा रावल ओली विरुद्ध आक्रामक बन्दै गएका छन्। उनले एमाले छाड्ने सम्भावना बढेको छ। विश्वस्त स्रोतका अनुसार रावल एमाले छाडेर नयाँ ढङ्गबाट बढ्ने तयारीमा लागेका छन्। रावलसँगै विगतमा माधव कुमार नेपालको पक्षमा रहेका एमाले नेताहरू अष्टलक्ष्मी शाक्य र घनश्याम भूषालले पनि ओलीको चर्को आलोचना गरिरहेका छन्। शाक्यले सहमतिमा जोड दिएकी छिन्। यसलाई उपाध्यक्ष पद सुनिश्चित गर्ने शाक्यको रणनीतिका रूपमा पनि बुझिएको छ। गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त लगायत नेताहरू मौन छन्। सुरेन्द्र पाण्डे र योगेश भट्टराई ओलीको मन जित्न प्रयासरत छन्। यी नेताहरूमध्ये धेरैलाई ओलीले किनारा लगाउने देखिएको छ। यसकारण पनि एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको छ। रावल सहितका नेताहरू मिलेर एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको हो। महाधिवेशन अघि वा लगत्तै एमाले फेरि पनि विभाजन हुन सक्ने सम्भावना निकै देखिन्छ। अर्कोतिर नेकपा एमालेका उपाध्यक्ष भीम रावललाई सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले कडा जवाब फर्काएका छन्। उपाध्यक्ष रावलले अवैध भनेको एमाले सुदूरपश्चिमको बैठकलाई सम्बोधन गर्दै इन्चार्ज भट्टले भने, फरक मत राख्नलाई समितिहरू छन्, समितिको बैठकमा राख्नुहोस्, सामाजिक सञ्जालमा होइन। एमाले उपाध्यक्ष रावलले मंगलबार बिहान ट्विट गर्दै सुदूरपश्चिम प्रदेश कमिटिको बैठकप्रति आपत्ति जनाएका थिए। तर नेकपा एमाले कैलालीको पार्टी कार्यालयमा उपाध्यक्ष रावलको अनुपस्थितिमा भइरहेको प्रदेश कमिटिको पूर्ण बैठकमा नेताहरूबीच आरोप प्रत्यारोप चलिरहेको थियो। पूर्ण बैठकमा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्ट, सह इन्चार्ज नारद मुनि राणा निरूपाल, प्रदेश अध्यक्ष कर्ण थापा, सचिव राजेन्द्र सिंह रावल लगायत नेताको उपस्थिति थियो। यस्तै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सुदूरपश्चिम प्रदेश कमिटिको मंगलबार बोलाइएको बैठक बहिष्कार गरेका हुन्। उनले यो बैठकलाई 10 बुँदे सहमति र पार्टीले जारी गरेको अन्तर्पार्टी निर्देशन 12 विपरीत भएकोले अवैध र गुटबन्दीको नमुना भनेका छन्। 10 बुँदे कार्यान्वयन भइसकेको भनेर एमालेको संस्थापन पक्षले भनिरहेका बेला रावलले भने यसको कार्यान्वयनमा गम्भीर समस्या रहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले कार्यदलका संयोजक समेत रहेका रावलले काम गर्न नसकेको भनेर गरेको टिप्पणीप्रति पार्टीले निर्णय कार्यान्वयन नगर्ने र गर्न नदिनेहरू नै असक्षम रहेको प्रत्युत्तर दिएका छन्। पार्टीको त्यत्रो त्रुटि निर्णय पार्टीका 11 जना स्थायी कमिटिका सदस्यहरूले गरेको सहमति जसले कार्यान्वयन गर्न नदिएर बाधा खडा गर्छ, जसले आफैले गरेका निर्णयहरू कार्यान्वयन गर्न दिँदैन, असक्षम त ती व्यक्तिहरू हुन्, म होइन, रावलको भनाइ छ।
बैठक र यसका निर्णयहरू अवैध र अमान्य हुने बताउँदै रावलले यसलाई गुटबन्दीको नमुना रहेको पनि बताएका हुन्। उनको प्रश्न छ, अपानी अन्तर पार्टीको निर्देशन 12 झापामा लागू हुने, सुदूरपश्चिममा लागू नहुने किन? यहाँको भूमि बाह्य अतिक्रमणमा परेको हो कि? अर्कोतिर ओली र प्रचण्डबीच तुच्छ गाली टिप्पणी हुन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार काठमाडौँको किर्तिपुरमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गरे। कार्यक्रम शुभकामना आदान प्रदानको भए पनि प्रचण्डको भाषण राजनीतिक केन्द्रित रह्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निशानामा राखेर चर्को अभिव्यक्ति प्रचण्डका लागि शुभकामना बहाना बन्यो। त्यसो त ओली र प्रचण्डले एक अर्कालाई सकेसम्म गालीको वर्षा गर्नु नौलो विषय भने होइन। ओलीको गाली गर्ने शैली प्रचण्डको भन्दा झन चर्को छ। उनले आफ्ना विरोधीको आलोचना गर्दा उखान टुक्कादेखि हास्य व्यङ्ग्यको समेत सहारा लिन्छन्। सोमबार प्रचण्ड किर्तिपुरबाट गर्जिँदा ओलीले चितवनको भरतपुरलाई आधार बनाएर आफू विरोधीमाथि निशाना साधेका थिए। प्रचण्डको चुनावी क्षेत्रमै पुगेर उनीबारे ओलीले लगाउने आरोपको विशेष अर्थ थियो। त्यसैले ओलीले त्यहाँ प्रचण्ड पुत्री रेणु दाहाललाई चुनावमा मतपत्र च्यातेर जिताएको आरोप लगाए। त्यस्तै माओवादीको औचित्य सकिसकेको दावी गरिरहेका ओलीले चितवनमा पनि त्यही दावीलाई दोहोर्याए। प्रचण्डको आलोचना गर्न छोरी रेणु दाहालको ओलीले सुरुमै आलोचना गरे। आफू निकट नेता देवी गेवालीको हारमा बदला लिने ओली नीति नै देखिन्थ्यो। त्यहाँ उनका भाषण सुन्दा लाग्थ्यो चुनाव दैलोमै छ। ओली र प्रचण्डबीच एकअर्काप्रतिको विषय वमन सुन्दा पत्याउन कठिन हुन्छ। यी दुवै एकै दल हाँक्ने नेता थिए, एउटै जेट नेकपाका सहचालक। एक अर्काको आलोचना मात्र होइन, कतिसम्म तुच्छ शैलीमा उत्रन सक्छन् नेताहरू भन्ने बुझ्न पनि यी अभिव्यक्तिले प्रश्न पार्दछ। अर्कोतिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अदालतको काम सुचारू गर्न कडा रूपमा प्रस्तुत भएका छन्। उनले तिहार लगत्तै अदालत खुलेपछि इजलास तोकेर अदालतको काम कारबाही सुचारू गर्न थालेका छन्। यो सँगै यसअघि विद्रोहमा उत्रिएका न्यायाधीशहरू ब्याक हुन थालेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाका लागि दबाव सिर्जना गर्न इजलास बहिष्कार गर्दै आएका न्यायाधीशहरूमध्ये केही न्यायाधीश फर्किएका छन्। उनीहरू इजलासमा बसेर आदेश समेत जारी गरिरहेका छन्। सोमबार प्रधान न्यायाधीश जबराले इजलास तोकेका न्यायाधीशहरू कुमार चुडाल र बम कुमार श्रेष्ठ दुवै एकल इजलासमा बसे। विश्वम्भर प्रसाद श्रेष्ठ र मनोज कुमार शर्मा, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी, तेजबहादुर केसी र नहकुल सुवेदीको संयुक्त इजलास बस्यो। 8 जना न्यायाधीश इजलासमा फर्किनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। सर्वोच्च अदालतबाट 20 न्यायाधीशमध्ये 8 न्यायाधीश इजलासमा फर्किएपछि प्रधान न्यायाधीश जबरामाथि राजीनामाको दबाव फितलो हुँदै गएको बुझिएको छ। मङ्गलबारबाट जबराले थप न्यायाधीशहरूका लागि इजलास तोक्ने भएका छन्। इजलासमा बस्ने कि नबस्ने भन्ने बारे विद्रोहमा उत्रिएका न्यायाधीशहरूलाई स्पष्ट पार्न प्रधान न्यायाधीश जबराले आग्रह गर्ने बुझिएको छ। त्यसै अनुसार उनले भावी कदम चाल्ने भएको निकट स्रोतले बताएको छ। उनले त्यसपछि कठोर निर्णय लिने तयारी समेत गरेको बुझिएको छ। विश्वस्त स्रोतका अनुसार विगतमा आफूलाई मार्ग प्रशस्त गर्न भनिएका न्यायाधीशहरूलाई प्रधान न्यायाधीश जबराले इजलास नबस्ने भए मार्ग प्रशस्त गर्न भन्ने तयारी समेत गरेका छन्। अब कि राजीनामा दिनुपर्ने कि इजलासमा फर्किनुपर्ने बाध्यता विद्रोहमा उत्रेका न्यायाधीशहरू परेका छन्। तिहार अगाडि नै नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायीको सङ्गठन DLA र नेकपा एमाले निकट कानुन व्यवसायीको सङ्गठन PPLA ले विज्ञप्ति मार्फत सर्वोच्च अदालतका न्यायाधीशहरू इजलास बस्न नमान्नु अशोभनीय र अस्वाभाविक भन्ने लगत्तै फरक सन्देश गएको थियो। प्रधान न्यायाधीश जबराको पक्षमा काङ्ग्रेस र एमाले देखिएको स्पष्ट सन्देश गएको थियो। उता सत्तापक्षीय पाँच दलीय गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई हटाउने बारे अहिले कुनै पनि पहल कदमी नलिने निष्कर्ष निकालेको छ। बैठकमा सहभागी एक नेताका अनुसार साँझ बसेको गठबन्धनको बैठकमा सर्वोच्च अदालतको विवादबारे प्रवेश नै गरिएको थिएन। तर सुरुमै प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीभित्र पनि न्यायालयको अहिलेको विवादबारे जनमत विभाजित रहेको सुनाएका थिए। प्रधान न्यायाधीश जबरालाई हटाउने वा नहटाउने भन्ने बारे छलफल हुनु उचित नहुने नेताहरूको भनाइ थियो। अहिले बाहिर चर्चा भए जस्तो सत्तापक्षले प्रधान न्यायाधीशको विरुद्धमा महाअभियोग लगाउने बारे कुनै छलफल नभएको पनि बताइएको छ। बरु प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महाअभियोगको लागि तयार नभएसम्म महाअभियोग लगाउने भनेर प्रस्ताव ल्याइए र असफल भए नराम्रो सन्देश जाने बारे बैठकमा छलफल भएको थियो। न्यायालयको विवाद समाधानबारे गठबन्धनको आगामी कार्तिक 30 गते बस्ने बैठकमा छलफल गरिने बैठकमा सहभागी जनमोर्चाका नेता हिमाल पुरीले जानकारी दिएका छन्। अर्कोतिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरोधीप्रति निकै आक्रामक हुने गरेका छन्। उनले पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईप्रति शब्दबाण प्रहार गरिरहेका छन्। प्रचण्ड र बाबुराममाथि माओवादी द्वन्द्वका क्रममा 17,000को मृत्युको दोष लगाउन थालेका छन्। उनले दुवैको नाम लिएर आइतबार एक कार्यक्रममा भने, 17,000 मार्दा प्रचण्ड र बाबुराम कसरी बाँचे? प्रचण्ड र बाबुरामले विदेशीको इसारामा देशमा हिंसा मचाएको आरोप समेत लगाएका छन्।